नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको पहिलो अध्याय अधुरो यात्रा अन्तर्गतको माओवादी समस्या र चीन वाचन गर्दैछौँ। नेपालबाट राजतन्त्र विस्थापित हुनु अघिसम्म चीनले नेपालका विभिन्न शक्ति केन्द्रमध्ये राजसंस्थालाई नै प्रमुख मित्र शक्तिका रूपमा लिएको थियो। राजसंस्थासँगको सुखद र विश्वसनीय मित्रताका कारण अन्य राजनीतिक मित्र शक्ति खोज्ने प्रयास चीनले कहिल्यै गरेन। 2046 सालको परिवर्तनपछि चीनले नेपालका प्रमुख राजनीतिक दलहरूसँग निकटता बढाउन प्रयास गरेको नसुनिएको होइन, तर नेपालका मुख्य राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा केही हदसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी र मधेसवादी दलहरूको समेत भारतप्रति धेरै नै झुकाव रहेको तथा चीनसँग सम्बन्ध बढाए भारत रिसाउँछ र सत्तामा पुग्न सकिँदैन भन्ने मानसिकता रहेका कारण चीन त्यस दिशामा खासै अघि बढेन। उसले बाध्य भएर राजसंस्थालाई नै मित्र शक्तिका रूपमा लिइरह्यो। नेपालमा प्रजातन्त्रवादी दलको सरकार भए पनि चीनमा संवैधानिक राजालाई ज्यादै स्वागत सत्कार र महत्त्व दिइनु यसको ज्वलन्त उदाहरण हो भन्ने मलाई लाग्छ। राजा महेन्द्र आफ्नो शासनकालमा चीन कार्ड प्रयोग गरेर सफल भएको भन्ने धेरैको विश्लेषण छ। त्यस्तै राजा वीरेन्द्रले चीनको नेतृत्वसँग ज्यादै राम्रो व्यक्तिगत सम्बन्ध कायम गरेको पनि यथार्थ हो। राजा महेन्द्र र राजा वीरेन्द्रको शासनकालमा नेपाल चीन बीचको सम्बन्धलाई ज्यादै महत्त्वका साथ अगाडि बढाइएको थियो भन्ने चिनिया दृष्टिकोण रहेको छ। केही पश्चिमा राष्ट्रहरू र भारतको सहयोगमा नेपालमा सञ्चालित चीन विरोधी खम्पा अभियानलाई राजा वीरेन्द्रले सफलताका साथ समाप्त पारेको गुण चीनले कहिल्यै भुलेन। राजा वीरेन्द्रकै शासनकालमा महेन्द्र राजमार्गको कोहलपुर बनबासा खण्डको अन्तर्राष्ट्रिय टेन्डर चिनिया कम्पनीले पाएको थियो। भारतले सुरक्षाको कारण देखाई उक्त टेन्डर रद्द गर्न दबाव दिएपछि महेन्द्र राजमार्गको सो खण्ड राजा वीरेन्द्रलाई भारतलाई टेन्डर दिन राजी भइबक्सेको थियो। यस विषयमा चीनले राजा वीरेन्द्रसँग त्यति आपत्ति प्रकट गरेको थिएन। 2044-45 सालमा राजा वीरेन्द्रको अनुरोधमा केही एन्टी एयरक्राफ्ट हतियार चीनले उपलब्ध गराइएको थियो। भारतले यसको अत्यन्तै ठूलो विरोध गरेर नेपालमा आर्थिक नाकाबन्दीसम्म लगायो। आफूले हात हतियार दिँदा नेपालले दुःख पाएको विषयलाई चीनले पछिसम्म गम्भीरताका साथ लिएको थियो। 2052 सालमा नेकपा माओवादीले सशस्त्र जनयुद्धको नाममा हत्या, हिंसा र आतंक सुरु गरेपछि चीनले यसलाई नेपालको आन्तरिक मामिला भन्दै कुनै किसिमको प्रतिक्रिया जनाएन। नेपालको संवैधानिक सरकारसँग मात्र सम्बन्ध राख्ने र आवश्यक सहयोग गर्ने नीति चीनले कायमै राख्यो। नेपालका माओवादीले चीनका महान नेता माओ त्सेतुङको नाम दुरुपयोग गरेको भन्ने चीनको औपचारिक धारणा आएको थियो। यसबाट नाम माओवादी भए पनि पछाडिबाट अर्कै शक्तिले उनीहरूलाई सहयोग गरेको भन्ने चीनको बुझाइरहेको देखिन्छ। माओवादी समस्या उत्कर्षमा पुगेको समयमा भएको राजदरबार हत्याकाण्डमा समेत विदेशी षड्यन्त्र थियो भन्ने चीनले आकलन गर्दै आएको छ। उसले आजसम्म पनि युवराज धीराज दिपेन्द्रलाई हत्याराका रूपमा स्वीकार गर्न सकेको छैन। राज्यारोहणपछि नयाँ राजा ज्ञानेन्द्रको अन्तर्राष्ट्रिय भ्रमण चीनबाट सुरु होस् भन्ने चिनिया उच्च पदाधिकारीहरूको चाहना थियो। त्यसो भएमा चिनिया नेता तथा जनतामा रहेको राजदरबार हत्याकाण्डप्रतिको आशंका हट्नेछ भन्ने उनीहरूको प्रस्ताव थियो। तर राजा ज्ञानेन्द्रबाट परम्परागत रूपमै पहिले भारत भ्रमण गरिबक्स्यो। राजा ज्ञानेन्द्रले लिइबक्सेका 2059 असोज 18 र 61 माघ 19 का शाही कदमहरूप्रति चीनले न कुनै नकारात्मक टिप्पणी गर्यो न त सहयोग नै। ऊ नेपालका जनताले के चाहन्छन् त्यो उनीहरूले के नै निर्क्योल गर्ने विषय हो भन्दै पन्छियो। चीनले राजा ज्ञानेन्द्रलाई देशको स्थिरता र विकासका लागि राजनीतिक दलहरूलाई साथ लिनुपर्छ भन्ने सुझाव दिएको हो। यसलाई राजाले गम्भीरतापूर्वक नलिएको र महत्त्व नदिएको भन्ने चीनको बुझाइ छ। माओवादीहरू सार्वजनिक नभएसम्म कुनै चिनिया पदाधिकारीले माओवादीसँग कुनै प्रकारको सम्बन्ध राखेको जानकारीमा आएको थिएन। श्री 5 को सरकारसँग सम्पन्न पहिलो र दोस्रो चरणको वार्ताका बेला माओवादी वार्ता टोलीका सदस्यहरूले काठमाडौँ स्थित चिनिया राजदूतावासमा सम्पर्क गर्न खोज्दा समेत राजदूतावासका कर्मचारीले सम्पर्क नराखेको मैले जानकारी पाएको थिएँ। बरु माओवादीले पार्टीको नामबाट माओवादी शब्द हटाओस् भन्ने सुझाव दिइएको थियो। चीनले माओवादीलाई हात हतियार, आर्थिक अथवा कुनै पनि किसिमको नैतिक समर्थन दिएको मेरो जानकारीमा कहिल्यै आएन। जनयुद्धको अवधिभर धेरैजसो समय माओवादीका वरिष्ठ नेताहरू भारतकै संरक्षणमा भारतीय इलाकामा बसेका छन् भन्ने जानकारी चिनियाहरूबाट मैले पाउँदथेँ। यसकारण पनि चीन माओवादीसँग कुनै किसिमको सम्बन्ध राख्न तयार भएन। नेपालप्रति चीनको नीति प्रोएक्टिभ नभएर सधैँ रियाक्टिभ मात्रै रहँदै आएको देखिन्छ। नेपाल सिङ्गो नेपाल नै माओवादीका विरुद्ध लागेको अवस्थामा शाही नेपाली सेना लगायतका सुरक्षा निकायलाई हात हतियार नभए पनि लजिस्टिक र सञ्चार उपकरण चीनले सहयोग गरेको थियो। नेपालबाट आफ्नो पुरानो मित्रशक्ति राजसंस्थालाई हटाइएपछि चीनलाई यहाँ मित्रशक्तिको खाँचो थियो। यस क्रममा विभिन्न राजनीतिक पार्टीका नेताहरूसँग सम्बन्ध बढाउन चीन खुलेरै लागेको देखियो पनि। संविधान सभाको चुनावबाट माओवादी सबैभन्दा ठूलो दलका रूपमा आएपछि चिनिया माओवादी पार्टीसँग सम्बन्ध विस्तार गर्न उत्सुक भएको देखिन्छ। परिस्थितिको बाध्यता वा आआफ्नो स्वार्थले पनि दुवैलाई एकअर्कातर्फ अभिमुख बनाएको हो। चीन नेपाली भूमिबाट चीनका विरुद्ध कुनै पनि किसिमको कार्य नहोस् भन्ने चाहन्छ। नेपालका राजनीतिक दलहरूले एक चीन नीतिलाई आत्मसात गरे पनि बेला बेला प्रदर्शन हुने चीन विरोधी व्यवहारप्रति चीन सदैव सशङ्कित रहँदै आएको देखिन्छ। सन् 2008 को ओलम्पिक खेलको पूर्वसन्ध्यामा नेपालमा भएको महिनौं लामो चीन विरोधी उग्र गतिविधिले चीनलाई निकै सजग बनाएको थियो। विदेशी शक्तिको दबावमा परी नेपाली राजनीतिक नेतृत्वले चीन विरोधी गतिविधि पुरै नियन्त्रण गर्दैन भन्ने चीनको धारणा रहेको छ। सिक्किम र भुटानको सम्बन्धमा आफ्नो नीति सफल नभएकाले नेपालको सन्दर्भमा चीनले केही पूर्व सतर्कता अपनाएको हुन सक्छ। तिब्बती धर्मगुरु दलाई लामाले नेतृत्व गरेको सरकार भारतको धर्मशालामा क्रियाशील छ, तर भारतीय भूमिबाट चीनका विरुद्ध त्यति धेरै गतिविधि भएको देखिँदैन जति नेपालमा हुने गरेको छ। यसमा भारतले खेलेको ट्र्याक टु आफ्नो भूमिकाप्रति चीन अनभिज्ञ छ भन्ने सोचाइ राख्नु मूर्खता हो। यसै क्रममा चीनले आफ्नो पुरानो रियाक्टिभ पोलिसीलाई परिवर्तन गरी प्रोएक्टिभ भूमिका खेल्न खोजेको आभास हुन थालेको छ। नेपालमा राष्ट्रिय हितका विषयमा कुरा गर्दा भारत विरोधीको संज्ञा दिने गलत परम्परा छ। तर भारतले नेपालको आन्तरिक मामिलामा गर्ने गरेको खुला हस्तक्षेपलाई अर्को छिमेकी मुलुक चीनले आफ्नो सुरक्षा संवेदनशीलतासँग जोडेर हेर्न थाल्यो भने नेपाल अवश्य पनि यी दुई ठूला शक्ति राष्ट्रका बीचमा नराम्ररी च्यापिन सक्छ। नेपालका सबै राजनीतिक दलहरूसँग चीनले सम्बन्ध बढाउन चाहेको हालको सन्दर्भमा यस तथ्यलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यसै परिप्रेक्ष्यमा चीन र माओवादी बीचको सम्बन्धमा भविष्यमा उतार चढाव आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। माओवादी समस्या र चीन यति नै। आगामी भिडियोमा हामी पहिलो अध्याय अधुरो यात्रा अन्तर्गतको तेस्रो भाग षड्यन्त्रै षड्यन्त्रको राजनीति नेपालको नियति वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।